कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
अत्यन्तै राम्रो छ, जताततै रुचाइएको छ, रिपिटमाथि रिपिट हेरिरहनु भएको छ अनि कतिजनाले प्लानिङ गरिरहनु भएको छ। अलिकति हामीलाई मल्टिप्लेक्सतिर सो कम भयो, अनि टिकट पाइरहेको अवस्था छैन, इन्डस्ट्रीकै साथीभाइहरूले हेर्दाखेरि पनि टिकट छैन, अनि यस्तै छ। र अत्यन्तै अत्यन्तै खुसी छु किनभने यही दिन यसैको लागि हामीले मिहिनेत गरेका हौँ। दर्शकहरूको बिचमा अलिकति हाम्रो सम्बन्ध छुटेको थियो, मेरो त्यो सम्बन्ध पुनः फेरि रिन्यू गराइदिनु भयो। Thank you दर्शक सबैजनालाई म नमन गर्न चाहन्छु, ती सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, मिडिया साथीहरू।
कस्तो हेरेर कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको छ, कस्तो क्यारेक्टरहरू के के रुचाइराख्नु भएको छ दर्शकहरूले?
सबभन्दा पहिले त उहाँले एउटै कुरा भन्नुभयो, हामीले यो लेभलको यस्तो मेकिङ नेपाली फिल्म हेरेकै छैनौँ, हेरेका थिएनौँ, अरू पनि यसरी बनाउनु दाइ thank you. एकदमै आज प्राउड फिल भएको छ, हामी नेपाली भएर चाहिँ यस्तो सिनेमा हेर्न पायौँ। सधैँ हामी चाहिँ इन्डियन सिनेमा मात्रै हेर्थ्यौँ, यो लेभलको तपाईँले गर्नुभयो, रमेश उप्रेतीले बनाइदिनु भयो, हामी अझै तपाईँको साथमा छौँ, अझै योभन्दा राम्रो उत्कृष्ट चलचित्र खेल्नु होला, बनाउनु होला भनेर चाहिँ स्याबासी दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही हो।
अरे thank you so much दाइ हामीसँग कुराकानी गर्नु।
Thank you, thank you.
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ दिपिकाजी फर्स्ट मुभी?
हजुर, एकदमै राम्रो। एक्टिङको पनि एकदम खुलेर तारिफ गर्नुभएको छ। I'm very happy.
यहाँलाई कस्तो लागिरहेको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
रेस्पोन्स राम्रो आइरहेछ। अब नेपाली फिल्म इन्डस्ट्रीको अलिकति लेभल चेन्ज हुने बेला भएको छ होइन, त्यसको श्रेय हाम्रो मुभीलाई दिइराख्दा चाहिँ हामी टिम नै एकदम खुसी छौँ होइन। र दिपिकाको यो मुभीबाट डेब्यू भएको छ र मैले जे सोचेको थिएँ त्योभन्दा उहाँले 100 गुणा बढी राम्रो काम गर्नुभएको रहेछ अनि मलाई पनि रुचाइदिनु भएको छ होइन। एउटा सानो रोल भए पनि एकदम क्याची खालको छ होइन, एउटा डिएसपीको रोलमा काम गरिरहेको छु, एकदम खुसी छौँ हामी।
कस्तो रेस्पोन्स पायो, कस्तो क्यारेक्टरहरूलाई चाहिँ मन पराउनु भएको छ, के भन्नुहुन्छ दर्शकले?
क्यारेक्टर भन्दा पनि एउटा चाहिँ अब जुन मैले प्ले गरेको छु, पोर्ट्रे गरेको छु मुभीमा एज अ सुपर मोडल, एउटा त्यही राम्रो मान्नु भएको छ। र अर्को कुरा चाहिँ मेरो स्याड सिन एकदम धेरै मन पराउनु भएको छ। स्याड सिनले चाहिँ अब रोएँ पनि भन्नुभएको छ, एकदम छुने खालको छ स्याड सिन चाहिँ भन्नुभएको छ। त्यो कुरा चाहिँ डेफिनेटली कम्प्लिमेन्ट हो।
अब कतिजनाले हेर्नु पनि भएको छैन होला होइन, किन हेर्ने त ऐश्वर्या दुवैजनाको साइडबाट जाओस्।
अब ऐश्वर्या उहाँले पनि भनि नै हाल्नुभयो, अब अहिलेसम्मको अलिकति तपाईँहरूले अरू नेपाली मुभीभन्दा डिफ्रेन्ट मुभी पाउनुहुन्छ होइन, टेक्निकली पनि अलिकति राम्रो बनाएको छ होइन, अनि फिल्म अलिकति रिच छ। अनि हामी हरेक जेनेरेसनको आर्टिस्टहरू छौँ यो मुभीमा चाहिँ, जस्तो नयाँ म डेब्युदेखि लिएर अर्जुन श्रेष्ठ, रमेश उप्रेती, प्रशान्त ताम्राकार, विकास खतिवडा हो, यस्तो खालको भएको भएर चाहिँ ऐश्वर्या हेर्नुपर्छ जस्तो लाग्छ। र हेरेर डेफिनेटली फिडब्याक चाहिँ दिनु होला, कमी कमजोरी कहाँ छ, कहाँ सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला।
यस्तो अब ओभरअल मुभी राम्रो बनेको छ होइन। अब प्रायः जसो कस्तो भने कमेन्टहरू चाहिँ यो मुभी हेरेर जुन निक्लिँदाखेरि दर्शकसम्म हामी पुरै हल घुमेर प्रतिक्रियाहरू लिइरहेछौँ, उहाँहरूको रेस्पोन्सहरू फिडब्याकहरू लिइरहेछौँ होइन। र यो मुभीलाई चाहिँ उहाँहरूले लिएर एउटा नेपाली फिल्म चाहिँ एउटा हाई लेभलमा बनेको छ भनेर जुन उहाँहरूको कमेन्ट छ होइन, त्यो सँगसँगै अब नेपाली फिल्म इन्डस्ट्रीमा यहाँहरूको माया र सुझाव र यहाँहरूको चाहिँ कमेन्टले नै हामी अगाडि बढ्ने हो होइन। त्यसले गर्दा नै नेपाली फिल्म इन्डस्ट्री चाहिँ माथि जान सक्छ। हजुर कमेन्टले हामी राम्रोभन्दा राम्रो मुभी दिन सक्छौँ होइन। र अर्को कुरा दर्शकहरूले चाहिँ मेरो जुङ्गा राम्रो छ भने मेरो जुङ्गा मात्र भए नि हेर्न आइदिनु हुन्छ भन्ने आश गर्दछु। र यहाँहरूको सबै फ्यामिलीलाई चाहिँ ऐश्वर्या मुभीको लागि चाहिँ निम्तो छ सबैलाई।
Thank you so much.
Thank you.
हजुर, thank you so much, thank you.
19 महिनाको मेहनत होइन, कस्तो रङ लागिरहेछ अहिले?
देखिरहनु भएको छ, सबैले मन पराइरहेको छ फिल्म। सबैभन्दा ठुलो कुरो एउटा डाइरेक्टरलाई त्यो हो, किनभने बिजनेस आफ्नो ठाउँमा राम्रो भइरहेको छ। बिजनेस सँगसँगै मेरो फिल्मको हाम्रो जुन टिमको एफोर्ट थियो, म पछाडि रहेको मेरो सबै टेक्निसियन साथीहरू जसले बहुत मिहिनेत गरी फिल्ममा बनाएको छौँ हामीले, सबैको मेहनत आज सार्थक भएको छ कि सिनेमालाई सबले एप्रिसिएट गरिरहनु भएको छ।
कस्तो रेस्पोन्स, के कुराको रेस्पोन्स चाहिँ धेरै दिइराख्नु भएको छ त, कस्तो के कुरा राम्रो लाग्यो रे?
मेन चाहिँ हामीले फोकस पहिले नै यसको मेकिङ क्वालिटी, यसको प्रेजेन्टेसनमा होला भन्ने लागिरहेको थियो। त्यही कुराहरू उहाँले बढी मन पराइदिनु भएको छ। कथा कुनै नयाँ होइन, म अझै पनि भन्छु नयाँ कथा सोचेर जति पनि अडियन्स आउनुहुन्छ त्यस्तो धेरै नयाँ कथा होइन, केही फरक पाउनुहुन्छ, तर फाइनल्ली एउटा फिल्मको स्तरीयता, मेकिङ क्वालिटी, आर्टिस्टहरूको प्रेजेन्टेसन जुन जसरी देखाइएको छ, क्यारेक्टराइजेसन, त्यो कुराहरूमा अभियसली उहाँहरूले एप्रिसिएट गर्नुभएको छ र त्यो कुरा नि मलाई कन्फिडेन्ट थियो।
So how does it feel अडियन्सहरूसँग बसेर हेरेर होइन, के रेस्पोन्स, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
एकदमै पोजिटिभ रेस्पोन्स। चलचित्रले कति लाख कति करोड कमायो भन्दा पनि जुन किसिमको मेकिङको र सिनेमाको कन्टेन्टको कुरा भयो, एउटा उच्च प्रविधिको कुरा भयो, त्यो चाहिँ हामीलाई सबभन्दा ठुलो एचिभमेन्ट हो। र आज जुन किसिमको दर्शकहरूको भिड छ देशको सम्पूर्ण हलमा, अहिले हामी गोपीकृष्णमा छौँ, खचाखच भिड र दर्शकहरूको प्रतिक्रियाले चाहिँ हामी एकदम उत्साहित भएको छौँ।
जस्तो रेस्पोन्स यहाँले सुनिराख्नु भएको छ होइन, कुन क्यारेक्टर, कस्तो क्यारेक्टरलाई चाहिँ धेरै रुचाउनु भएको छ दर्शकले बुझ्दाखेरि?
सबभन्दा बढी चर्चामा भएको क्यारेक्टर चाहिँ हाम्रो राघव शमशेर जवारा।
जुन नेगेटिभ रोलमा हुनुहुन्छ उहाँको चाहिँ सबभन्दा बढी चर्चा भयो। त्यसपछि हाम्रो नायक रमेश उप्रेतीले पनि असाध्यै राम्रो काम गर्नुभएको छ र केकीले असाध्यै राम्रो काम गरेको छ र समग्र सम्पूर्ण कलाकारहरूको क्यारेक्टर एकदम जस्टिफाई भएको छ र making, content, location, dress, background music, गीत सङ्गीत, ट्रेलरले चलचित्रलाई समग्र रूपमा चाहिँ एकदमै सुन्दर बनाएको छ।
कस्तो लाग्यो अहिलेसम्म? मुभी त बाँकी छ, आधी भयो होइन? कस्तो लाग्यो आमा तपाईँलाई? राम्रो लाग्यो? अझै राम्रो छ है, राम्रो छ, हेर्नु होला। हेलो नमस्ते। नमस्ते, के छ?
दाइ के फिल्म राम्रो छ, ठिक छ, आदि भयो राम्रो छ।
आधी भयो, भर्खर कहानी सुरु भयो, अझै भयानक छ। कस्तो लाग्यो तपाईँलाई मुभी अहिलेसम्म?
बिच बिचमा चाहिँ कहानी चाहिँ ट्विस्ट भइरहेछ, एकदम गइरहेछ के, यस्तो सल्लो चाहिँ बगेको छैन फिल्म।
अब सुरु हुन्छ कहानी, अब बल्ल सुरु हुन्छ, अब बग्छ हाफ टाइमपछि है।
हाफ पछि हेरौँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
अब हुनै बाँकी छ, अहिलेसम्म कस्तो लाग्यो?
धेरै पछि हेऱ्यो नेपाली मुभी आज।
ए हो, thank you thank you thank you. Hello नमस्ते, म रमेस उप्रेती।
एकदम राम्रो छ, एकदम राम्रो छ, मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? सेकेन्ड हाफ अत्यन्तै राम्रो छ, हेर्नु होला राम्रोसँग।
एकदम राम्रो
कस्तो लाग्यो?
राम्रो लाग्यो।
नमस्ते दिदी, कस्तो लाग्यो तपाईँ अहिलेसम्म?
नमस्ते, राम्रो लाग्यो, अहिलेसम्म राम्रो छ।
हाफ टाइमपछि अझै राम्रो छ, मिस नगर्नु होला। Thank you. नमस्ते, म रमेस उप्रेती। अहिलेसम्म तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ। हजुर, हाफ टाइमपछि झन् राम्रो छ, मिस नगर्नु होला। पुरा फिल्म हेरेर झन् मजा आउँथ्यो तपाईँलाई प्रश्न सोध्नलाई। Thank you thank you.
Thank you.
Hello, बोल्नुहुन्छ? नमस्ते, अहिलेसम्म कस्तो लाग्यो सिनेमा? ए वान लाग्यो अहिलेसम्म? हाफ टाइमपछि झन् राम्रो छ, अत्यन्त कहानी बल्ल सुरु भयो है। हस्, thank you. Hello hello hello, यता आउनुहोस्, यता आउनुहोस्, तपाईँसँग सोध्छु प्रश्न, यहाँ आउनुहोस्, भाग्नुभयो। हेलो, कस्तो लाग्यो अहिलेसम्म? अहिलेसम्म कस्तो लाग्यो? राम्रो लाग्यो होइन? कस्तो लाग्यो? हाफ टाइमसम्म कस्तो लाग्यो?
ठिकै छ।
ठिक छ। ए समीर प्रताप म है, कस्तो लाग्यो अहिलेसम्म?
कस्तो लाग्यो?
हेलो हेलो, कस्तो लाग्यो अहिलेसम्म? हो, अझै मजा आउँछ है, हाफ टाइमपछि झन् राम्रो हुन्छ सिनेमा।
एकदम अहिलेसम्म मजा आइरहेछ। राइट।
बल्ल कहानी छ। कस्तो लागेको छ अहिलेसम्म?
एकदमै राम्रो छ।
राम्रो छ अहिलेसम्म। Thank you. Hello नमस्ते, म रमेस उप्रेती। अहिलेसम्म कस्तो लागेको छ?
एकदम राम्रो लाग्यो।
यसपछि झन् राम्रो छ है, मिस नगर्नु होला।
हस्।
Thank you. ल उहाँलाई सोध्नु। हेलो नमस्ते, कस्तो लागिरहेछ अहिले?
कस्तो लागिरहेछ?
हजुर।
के मन पर्यो सबभन्दा?
दाइको एकदम स्टाइलहरू हरेक कुराहरू ठिक लाग्यो। धेरै पछि हेरेको मोबाइल, हजुर एकदम राम्रो लाग्यो।
कस्तो लागिरहेछ यो मिलाए?
राम्रो।
के मन परिरहेछ?
सबै।
के छ, को मन परिरहेछ यहाँ हेर त। उहाँ मन परिरहेछ कि उहाँ मन पर्यो तिमीलाई फिल्ममा?
दुवै।
दुवैजना हो? Thank you.
Welcome.